प्रधानमन्त्रीको सचिवालयद्वारा राहदानी ठेक्का रद्द गर्न दबाव, त्रसित कर्मचारीहरूले गुहारे परराष्ट्र मन्त्री। सांसदहरूलाई सभामुख अर्यालको अर्ती, मिठो कुरा मात्र होइन, संसदभित्र सधैँ सत्य बोल्न सिक्नुपर्छ। गृहमन्त्रीको कडा निर्देशन, मेरो गाडीबाटै सुरु गरेर सबै सवारीको कालो सिसा तुरुन्त हटाउनुहोस्। मन्त्री चौधरीको आह्वान, आधुनिक प्रविधि अपनाई धान उत्पादन बढाउन खेती गरिने क्षेत्रफल विस्तार गरिनुपर्छ। कृषि आधुनिकीकरण र जमिन बाँझो राख्ने प्रवृत्तिको अन्त्य गर्न राष्ट्रपति पौडेलको विशेष आह्वान। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पत्रकारलाई जवाफ, कम्युनिस्ट एकताको नेतृत्व लिने बारे पनि छलफल गर्नुपर्छ। ओली प्रचण्ड कार्यगत एकता चर्चामा गोकुल बास्कोटाको कडा प्रहार, फुटेको हाँडी जोड्ने लालसा मात्रै। रोपाईको मुख्य समयमा किसानले मल र बिउ नपाएकोमा प्रचण्डद्वारा सरकारको गम्भीर ध्यानाकर्षण। जलवायु परिवर्तनका कारण कृषि क्षेत्र चुनौतीपूर्ण बनेको छ, गगन थापाद्वारा सरकारको ध्यानाकर्षण। नेता डाक्टर भीम रावलको नजरमा नेपालमा बोलीमा नभई व्यवहारमा लागू हुने समाजवाद आवश्यक छ। साना किसानलाई करोडौं अनुदान होइन, सहज रूपमा मल बिउ र उचित मूल्य दिनुहोस्, शङ्कर पोखरेलको आग्रह। कृषिलाई सम्मानित र लाभदायी पेसा बनाएर युवाहरूलाई आकर्षित गर्नुपर्छ भन्दै नेता आङदेम्बेद्वारा साझा प्रतिबद्धताको आह्वान। कम्युनिस्ट आन्दोलन जीवित नरहेको दावी गर्दै नेता जनार्दन शर्माद्वारा पार्टी पुनर्गठनको नयाँ अभियानमा जोड। संघीयताको घाँटी निमोट्न खोजिए सदनदेखि सडकसम्म सशक्त प्रतिरोध गर्ने नेपाली काङ्ग्रेसको सरकारलाई चेतावनी। रासुपाले 35,000 बालबालिकालाई पार्टी सदस्य बनाएको भन्दै राष्ट्रिय सभामा प्रतिपक्ष सांसदहरूको आक्रोश। केहीलाई जोगाएर आफूलाई फसाएको तीन नेताको निष्कर्ष, मानव अधिकार आयोगसँग मागियो प्रमाण। असार 16 र 17 गते धेरै स्थानमा भारी वर्षा हुने, प्राधिकरणद्वारा उच्च सतर्कता अपनाउन आग्रह। गृहमन्त्री गुरुङ भेष बदलेर सिधै सीमा नाकामा 20 घण्टासम्म सुरक्षा निकाय बेखबर, तस्करीको पोल खुल्यो। रसुवागढी नाकामा 2 दिनका लागि मालवाहक सवारी साधन आवाजातमा रोक। सुन चाँदीको भावमा भारी गिरावट, सुन तोलामा 1400 र चाँदी 15 रुपियाँले घट्यो। प्रस्तावित कम्पनी ऐनमा शेयर कारोबारमा 1% अतिरिक्त शुल्क लिने विवादास्पद व्यवस्था हटाइने। 775 किलो गाँजा र दाईको हत्या अभियोगमा 2 जना फरक जिल्लाबाट पक्राउ। विभिन्न जिल्लाबाट अवैध लागु औषध खैरो हेरोइन र चरेस गाँजा सहित 23 जना अभियुक्तहरू प्रहरीद्वारा पक्राउ। इन्जुरी समयको निर्णायक गोलसँगै दक्षिण अफ्रिकालाई हराएर क्यानाडा पहिलो पटक विश्वकपको अन्तिम 16मा पुग्यो। फ्रान्समा प्यारासुट प्रशिक्षणका लागि उडेको विमान दुर्घटना हुँदा चालक दलसहित 11 जनाको दर्दनाक मृत्यु। भूकम्पको भग्नावेशबाट आमा र 18 दिने शिशुको सकुशल उद्धार, सन्तान जोगाउन आमाको कारुणिक पुकार। साउदी आरामको कम्पनीको हेलिकप्टर रस तनुरा क्षेत्रमा दुर्घटनाग्रस्त हुँदा 14 जनाको दर्दनाक मृत्यु। युक्रेनी ड्रोन आक्रमणका कारण रुसमा इन्धन अभाव भएको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनद्वारा पहिलो पटक स्वीकार। र आजको लागि अन्तिम समाचार रहनेछ। चरम तनावपछि अमेरिका र इरान सैनिक कारबाही रोकेर कतारमा पुनः वार्ताको टेबलमा फर्किने सहमत। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाई यो समाचार कहाँबाट हेर्नु भएको छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ समाचार विस्तारतर्फ। प्रधानमन्त्री बालेन शाहको सचिवालयले जर्मन कम्पनीहरूसँगको राहदानी ठेक्का तुरुन्त रद्द गर्न राहदानी विभागलाई चर्को दबाब दिएपछि कर्मचारीहरूले परराष्ट्र मन्त्री शिशिर खनालसँग गुहार मागेका छन्। सचिवालयका सदस्य माधव खनालले तालुकदार मन्त्रालयलाई बाइपास गर्दै विभागका निमित्त प्रमुख दीपक विकालाई फोन गरेर मौखिक रूपमै ठेक्का तोड्न र पुरानो फ्रेन्च कम्पनी आइडेमियासँग थप राहदानी लिने प्रक्रिया बढाउन चेतावनी दिएका थिए। सो दबाब र मन्त्री सचिव स्थायी नहुने भन्दै दिएको धम्कीपछि त्रसित विभागको टोलीले परराष्ट्र मन्त्री सचिव र प्रशासन प्रमुखलाई भेटेर घटनाबारे विस्तृत ब्रिफिङ गरेको हो। यसअघि प्रधानमन्त्रीका सल्लाहकारहरू कुमार बेन र असीम शाहको नेतृत्वमा अख्तियारका पदाधिकारीहरूलाई सिंहदरबारमा राखी दबाब दिएर विभागका महानिर्देशकसहित 18 जना विरुद्ध मुद्दा चलाउन लगाइएको थियो। यद्यपि जर्मन इन्जिनियरहरूले सचिवालयकै टोलीका अगाडि राहदानी छापेर सफल परीक्षण देखाइसकेका छन् र आगामी जुलाई 15 देखि 64 लाख प्रति राहदानी छाप्ने तयारी पूरा गरेको लिखित जानकारी दिएका छन्। एकतर्फी ठेक्का तोड्न देश अन्तर्राष्ट्रिय विवादमा फस्ने र ठूलो आर्थिक क्षति हुने भन्दै परराष्ट्र मन्त्री खनालले भने निर्धारित योजना अनुसार नै काम जारी राख्न कर्मचारीहरूलाई स्पष्ट निर्देशन दिनुभएको छ। प्रतिनिधि सभाका सभामुख डोलप्रसाद डीपी अर्यालले सांसदहरूलाई संसदभित्रको भूमिका थप जिम्मेवार, अध्ययनशील र प्रभावकारी बनाउन आग्रह गर्नुभएको छ। संघीय संसद सचिवालयद्वारा आयोजित संसदीय प्रक्रिया र अभ्यास सम्बन्धी अभिमुखीकरण कार्यक्रमको उद्घाटन गर्दै उहाँले सांसदहरूको व्यवहार, प्रस्तुति र काम कारबाहीलाई देश विदेशबाट नियालिने भएकाले गम्भीर हुन सचेत गराउनुभयो। प्रतिनिधि सभा 3 करोड नेपालीको प्रतिनिधित्व गर्ने सर्वोच्च संस्था भएकाले कानून निर्माण र संविधान कार्यान्वयनमा सांसदहरूको भूमिका महत्त्वपूर्ण रहने उहाँको भनाइ थियो। सभामुख अर्यालले बदलिँदो विश्व र प्रविधिसँगै सांसदहरूले आफूलाई समयानुकूल बदल्नुपर्ने र जानेर वा नजानेर भएका कमजोरी सच्याउन आत्मसमीक्षा गर्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा सांसदहरूको न्यून उपस्थितिप्रति असन्तुष्टि जनाउँदै उहाँले समय पालन र अनुशासनमा अझ गम्भीर हुन निर्देशन दिनुभयो। सबैलाई प्रिय हुन मिठो कुरा मात्र गर्ने प्रवृत्तिको आलोचना गर्दै उहाँले समाजलाई सही दिशा दिन सत्य बोल्न सिक्नुपर्ने प्रश्न पार्नुभयो। उहाँले कार्यक्रम अवधिभर मोबाइलमा अल्झिएर समय नबिताई पूर्ण ध्यान दिन र सिकेका कुरा आगामी संसदीय अभ्यासमा लागू गर्न आग्रह गर्नुभयो। सकारात्मक प्रतिस्पर्धा मार्फत संसद बैठकहरूमा दृश्य परिवर्तन ल्याउन र मतदातालाई अनुभूत गराउन उहाँले सबै माननीय सदस्यहरूलाई विशेष आग्रह समेत गर्नुभएको छ। गृहमन्त्री सुदन गुरुङले सार्वजनिक र निजी सवारी साधनमा जडान गरिएका कालो सिसा हटाउने अभियानलाई तीव्रताका साथ अगाडि बढ्न ट्राफिक प्रहरीलाई कडा निर्देशन दिनुभएको छ। सोमबार काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको निरीक्षण गर्दै गृहमन्त्री गुरुङले कानूनको पालना आफैबाट हुनुपर्ने स्पष्ट पार्दै भन्नुभयो, मेरो गाडीमा जडान भएको कालो सिसा पनि तुरन्त हटाउनुहोस्। उहाँको यो निर्देशनपछि ट्राफिक प्रहरीले गृहमन्त्रीले प्रयोग गर्दै आउनुभएको गाडीको कालो सिसा समेत हटाउने प्रक्रिया अगाडि बढाइएको छ। उपत्यका ट्राफिक प्रहरी कार्यालयले असार 14 गतेदेखि नै उपत्यकाभित्र चल्ने निजी र सार्वजनिक सवारी साधनमा अनधिकृत प्रयोग गरिएका कालो सिसा र स्टिकरहरू हटाउने विशेष अभियान सुरु गरिसकेको छ। पहिलो चरणमा गाडीमा टाँसिएका कालो स्टिकर हटाउन सुरु गरिएकोमा कतिपय महँगा गाडीहरूमा कम्पनीबाटै कालो सिसा जडान भएर आएको पाइएको छ। यसरी कम्पनीबाटै कालो सिसा जडान भई आएका गाडीहरूको सिसा परिवर्तन गराउने सम्बन्धमा ट्राफिक प्रहरीले विभिन्न गाडी विक्रेता कम्पनीहरूसँग सोमबार नै छलफल गरिरहेको जानकारी सूचना अधिकारी एसपी नरेश सुवेदीले दिनुभयो। गृहमन्त्रीको यो अग्रसरताले सुरक्षा, संवेदनशीलता र कानून कार्यान्वयनमा ठूलो सहयोग पुग्ने विश्वास ट्राफिक प्रहरीले लिएको छ। कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीले जलवायु परिवर्तनको चुनौती सामना गर्दै धान उत्पादनमा आत्मनिर्भरता हासिल गर्न आधुनिक प्रविधि, अनुसन्धान र सहकार्य अपरिहार्य रहेको बताउनु भएको छ। 23औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सवका अवसरमा शुभकामना सन्देश जारी गर्दै मन्त्री चौधरीले धान नेपालीको धर्म, संस्कृति र परम्परासँग जोडिएको महत्त्वपूर्ण बाली भएको उल्लेख गर्नुभयो। उहाँले स्थानीय तथा जंगली धानका जातको संरक्षण र उपयोगले जैविक विविधता, जलवायु सहनशीलता तथा दीर्घकालीन खाद्य सुरक्षामा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभयो। जलवायु मैत्री प्रविधि, धानमा आत्मनिर्भरता र समृद्धि भन्ने यस वर्षको नाराले वर्तमान कृषि क्षेत्रको आवश्यकता र चुनौतीलाई सम्बोधन गर्न सहयोग पुग्ने उहाँले बताउनुभयो। चामलको आयात घटाउन वर्षे र चैते धानको क्षेत्रफल विस्तार, उन्नत जातको विकास, प्रविधि हस्तान्तरण, सिँचाइ सुविधा विस्तार, उत्पादन सामग्रीमा सहज पहुँच तथा मूल्य सुनिश्चिततालाई प्राथमिकता दिनुपर्नेमा उहाँले जोड दिनुभयो। मन्त्री चौधरीले स्थानीय तथा जंगली धानका जातको पहिचान, सङ्कलन, संरक्षण र जलवायु मैत्री जात विकासमा विशेष जोड दिनुपर्ने बताउनु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले जमिन बाँझो राख्ने प्रवृत्तिको अन्त्य गरी कृषिमा आधुनिकीकरण आवश्यक रहेको बताउनु भएको छ। 23औं राष्ट्रिय धान दिवसका अवसरमा शुभकामना दिँदै उहाँले कृषिलाई आकर्षक पेसाका रूपमा विकास गरी विदेश पलायन हुने जनशक्तिलाई स्वदेशमै रोक्न सके धान र चामलको आयात न्यूनीकरण गर्न सकिने उल्लेख गर्नुभयो। राष्ट्रपति पौडेलले श्रम संस्कृतिको विकास गर्दै व्यावसायिक कृषितर्फ लाग्न सबैलाई आह्वान गर्नुभयो। जलवायु परिवर्तनले धान खेतीमा पारेको नकारात्मक असर न्यूनीकरण गर्न सरकार, कृषक र सरकारवाला पक्ष जागरुक हुनुपर्नेमा उहाँले जोड दिनुभयो। संविधानले नागरिकको खाद्य सम्बन्धी हकलाई मौलिक हकका रूपमा सुनिश्चित गरेको स्मरण गराउँदै उहाँले कृषकका लागि सामग्री, उचित मूल्य र बजारको पहुँच गराउनु राज्यको दायित्व भएको बताउनुभयो। जलवायु मैत्री प्रविधि, धानमा आत्मनिर्भरता र समृद्धि भन्ने नाराका साथ मनाइँदै गरेको यस दिवसको सन्दर्भमा उहाँले नेपाली जीवनशैली प्रकृति र माटोसँग निकट रहेको बताउनुभयो। नेपालको धान खेती बर्खामा निर्भर रहेकाले बर्खा राम्रो नहुँदा उत्पादन घट्ने समस्या समाधानका लागि धान खेती योग्य जमिनमा सिंचाई सुविधा उपलब्ध गराउन राज्यको सम्पूर्ण ध्यान केन्द्रित हुन जरुरी रहेको उहाँको भनाइ थियो। मदन भण्डारीको 75औं जन्मजयन्तीको अवसरमा आयोजित कार्यक्रममा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले 4 जना पूर्व प्रधानमन्त्रीहरूलाई एकै मञ्चमा उभ्याउनु भएको छ। कार्यक्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड, सहसंयोजक माधव कुमार नेपाल र झलनाथ खनाल उपस्थित हुनुहुन्थ्यो। सो अवसरमा कम्युनिस्ट पार्टीहरूबीच सहकार्य र एकताको चर्चा चल्दा संयोजक प्रचण्डले सदनदेखि चुनावसम्ममै सहकार्यको प्रस्ताव गर्नुभयो। कार्यक्रम सकिएपछि पत्रकारहरूले पूर्व राष्ट्रपति भण्डारीलाई तपाईँको नेतृत्वमा कम्युनिस्ट एकता हुने हो र तपाईँ नेतृत्व लिन तयार हो भनी सोधेका थिए। जवाफमा उहाँले त्यस बारेमा पनि छलफल गर्नुपर्छ भन्दै संक्षिप्त प्रतिक्रिया दिनुभयो। यसअघि कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले एक चुनावको नीतिका आधारमा कम्युनिस्ट आन्दोलनबारे निष्कर्ष निकाल्न नहुनेमा जोड दिनुभएको थियो। भण्डारीले एमालेको सदस्यता नवीकरण गरेपछि उहाँ सक्रिय राजनीतिमा फर्कने आकलन भइरहेका बेला यो मञ्च तय भएको थियो। पछिल्लो समयमा एमाले अध्यक्ष ओली र नेकपा संयोजक प्रचण्ड नजिकिएको र कार्यगत एकताका लागि तयार रहेको दावी नेताहरूले गरिरहेका छन्।
नेकपा एमाले र नेकपा बीच कार्यगत एकताबारे भइरहेको चर्चामाथि एमाले नेता गोकुल बास्कोटाले तीखो टिप्पणी गर्नुभएको छ। सामाजिक सञ्जाल एक्समा लेख्दै उहाँले यस कार्यगत एकताको चर्चालाई पटक पटक फुटेको हाँडी फेरि जोड्ने लालसायुक्त रागको संज्ञा दिनुभएको छ। नेता बास्कोटाले यस प्रक्रियालाई भयानक खतरा देखाउँदै नेतृत्व तहबाट चलाइएको एउटा भुत्ते हतियार मात्र भएको दावी गर्नुभयो। उहाँका अनुसार यो कथ्य रूपमा सुन्दर देखिए पनि सारमा आफ्ना असफलताहरू छोप्न र शक्तिमा टिकिरहन रचिएको प्रपञ्च मात्र हो। नेताहरूले साँच्चै नै सुधार शक्ति आर्जन चाहेको हो भने पहिला नेकपा फुटाएर गल्ती भयो भने जनता सामु स्वीकार गर्नुपर्ने उहाँको अडान छ। उहाँले अगाडि प्रश्न गर्दै आफू छोडेर सहकर्मीलाई अघि बढ भन्न सक्छौ भन्दै नेतृत्वको नियतमाथि गम्भीर प्रश्न उठाउनु भएको छ। पछिल्लो समय एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड बीच कार्यगत एकताको बहस तीव्र भइरहँदा बास्कोटाको यस्तो विरोध आएको हो। कम्युनिस्टहरू फेरि मिल्न खोजिरहेको भनिए पनि नेता बास्कोटालाई यसलाई नेतृत्वको कुर्सी जोगाउने खेलका रूपमा व्याख्या गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले किसानका समस्या समाधानका लागि सरकार गम्भीर हुनुपर्ने बताउनु भएको छ। 23औं राष्ट्रिय धान दिवस तथा रोपाइँ दिवस 2083 को अवसरमा शुभकामना सन्देश जारी गर्दै उहाँले कृषि नेपाली अर्थतन्त्रको मुख्य मेरुदण्ड भएको उल्लेख गर्नुभयो। उहाँले श्रमजीवी किसानहरूको अथक मेहनत, पसिना र समर्पणबाट नै राष्ट्रको खाद्य सुरक्षा र समृद्धिको आधार निर्माण सम्भव हुने स्पष्ट पार्नुभयो। तर रोपाइँको यो मुख्य समयमा किसानहरूले सहज रूपमा मल, बिउ बिजन, सिंचाई र आवश्यक कृषि सामग्री पाउन नसकेको भन्दै उहाँले दुःख व्यक्त गर्नुभयो। संयोजक प्रचण्डले किसान मैत्री नीति र कार्यक्रम मार्फत कृषि उत्पादन वृद्धि गर्दै आत्मनिर्भर अर्थतन्त्र निर्माणमा विशेष गम्भीरता देखाउन सरकारको ध्यानाकर्षण गर्नुभयो। उहाँले राष्ट्रिय धान दिवस तथा रोपाइँ दिवसले कृषि र किसानप्रतिको सम्मान अझ बढाउँदै उत्पादन वृद्धि गर्ने नयाँ संकल्प जगाउने विश्वास व्यक्त गर्नुभयो। सन्देशको अन्तमा उहाँले सम्पूर्ण नेपालीहरूमा सुख, समृद्धि र सफल खेतीपातीको हार्दिक शुभकामना व्यक्त गर्नुभएको छ। नेपाली कांग्रेसका सभापति गगन थापाले किसानको सम्मान, कृषि आधुनिकीकरण र खाद्य आत्मनिर्भरतामा विशेष जोड दिनुभएको छ। राष्ट्रिय धान दिवस तथा असार 15 को अवसरमा शुभकामना सन्देश जारी गर्दै उहाँले नेपाल कृषि प्रधान देश भएकाले कृषि राष्ट्रको सभ्यता, संस्कृति र अर्थतन्त्रको प्रमुख आधार रहेको उल्लेख गर्नुभयो। खेतमा पसिना बगाएर खाद्य सुरक्षा सुनिश्चित गर्ने किसानप्रति उच्च सम्मान व्यक्त गर्दै उहाँले असार 15लाई श्रम, सङ्घर्ष, आशा र आत्मनिर्भरताको उत्सवका रूपमा चित्रण गर्नुभयो। संविधानले खाद्य हकलाई मौलिक अधिकारका रूपमा सुनिश्चित गरेकाले धान उत्पादन वृद्धि गर्नु संविधानको मर्म कार्यान्वयनसँग जोडिएको उहाँको भनाइ थियो। तर किसानले हरेक वर्ष बिउ, मल, सिंचाई तथा उचित मूल्यको अभाव झेल्नु परेको र खेती अझै पनि बर्खामा निर्भर रहेको यथार्थतर्फ उहाँले सरकारको ध्यानाकर्षण गराउनुभयो। जलवायु परिवर्तनका कारण कृषि क्षेत्र थप चुनौतीपूर्ण बनेकोमा मौसम अनुकूल प्रविधिको विस्तार, उन्नत बिउ भण्डारण र उचित मूल्य सुनिश्चित गर्दै कृषिलाई सम्मानित र आकर्षक पेसा बनाउन सबै पक्ष एकजुट हुनुपर्नेमा उहाँले जोड दिनुभयो। नेपाली कम्युनिस्ट पार्टीका नेता डाक्टर भीम रावलले बोलीमा नभई व्यवहारमा लागू हुने समाजवाद आवश्यक रहेको बताउनु भएको छ। पूर्व प्रधानमन्त्री झलनाथ खनालको पुस्तक विमोचन कार्यक्रममा बोल्दै उहाँले नेपालको हकमा समाजवाद पुग्न चारवटा मुख्य सुझाव दिनुभयो। पहिलो, कम्युनिस्ट पार्टीहरूलाई राष्ट्रको सर्वोपरि हितमा जोड्ने समाजवाद चाहिन्छ। दोस्रो, विक्रमसम्म 2006 सालमा पुष्पलालले अघि सारेको आत्मनिर्भर स्वाधीन अर्थतन्त्र, किसानको शोषण अन्त्य र असमान सन्धि सम्झौताबाट मुक्तिको अवधारणा ठूला ग्रन्थमा मात्र सीमित नभई व्यवहारमा लागू हुनुपर्छ। तेस्रो, प्राकृतिक साधन स्रोत र जनशक्ति राष्ट्रको हितमा उपयोग गर्दै देशलाई स्वाधीन र समृद्धि बनाउनुपर्छ। रावलले पार्टी नेतृत्वमा पुगेपछि विपरीत सिद्धान्त भएकाहरूसँग सत्ता र निर्वाचनका लागि गठबन्धन गरेर वैज्ञानिक समाजवाद नआउने भन्दै कामबाट प्रमाणित गरेर जनताको मन जित्न चुनौती दिनुभयो। चौथो, कम्युनिस्टहरूले राष्ट्रवादी आन्दोलन र देशको सिमाना रक्षा गर्ने समाजवाद अघि बढाउनुपर्छ। सिमाना मिचिँदा आवाज बन्द गरेर बस्ने प्रवृत्ति त्याग्नुपर्ने उहाँको अडान छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सरकारसँग किसानलाई करोडौं अनुदान दिनुको साटो मल, बिउ र उत्पादनको उचित मूल्य सुनिश्चित गर्नुपर्ने माग गर्नुभएको छ। 23औं धान दिवसको अवसरमा शुभकामना सन्देश दिँदै उहाँले यस वर्ष अनियमित वर्षा र खडेरीको उच्च सम्भावना रहेकाले किसानलाई ठूलो नोक्सानीबाट जोगाउन सरकारकै अग्रसरतामा कृषि बिमाको पूर्ण ग्यारेन्टी गर्नुपर्नेमा जोड दिनुभयो। सरकारले बजेट मार्फत कृषिमा 2 करोड रुपियाँ भन्दा बढी लगानी गर्नेहरूका लागि आकर्षक अनुदान घोषणा गरेको प्रसङ्ग उल्लेख गर्दै उहाँले व्यावसायिकताका लागि यो कदम नराम्रो नभए पनि आम नेपाली साना किसानको हैसियत त्यत्रो लगानी गर्ने नरहेको स्पष्ट पार्नुभयो। उहाँले भौतिक रूपमा संसारले जतिसुकै समृद्धि हासिल गरे पनि मानव जीवनका लागि खाद्यान्नको महत्व कहिल्यै नघट्ने यथार्थ औँल्याउनुभयो। वर्तमान सरकारले नीति तथा कार्यक्रममा मध्यम वर्गको पोषणको कुरा गरेर उत्पादनमा अहोरात्र खटिने भूमिमान्छे अर्थात् साना किसानलाई प्राथमिकतामा राख्न नसकेको आरोप लगाउँदै महासचिव पोखरेलले राज्यको ओत र संरक्षणको बढी आवश्यकता तिनै विपन्न वर्गलाई पर्ने स्पष्ट पार्नुभयो।
नेपाली कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले 23औं राष्ट्रिय धान दिवस तथा दही चिउरा खाने पर्व 2083 को अवसरमा शुभकामना व्यक्त गर्दै कृषि विकास र साना किसानका समस्या समाधानका लागि साझा प्रतिबद्धताको आवश्यकता औँलाउनु भएको छ। धान नेपालको प्रमुख खाद्यान्न बाली मात्र नभई ग्रामीण अर्थतन्त्रको मेरुदण्ड र नेपाली सभ्यताको अभिन्न हिस्सा भएको उहाँको भनाइ छ। नेता आङदेम्बेले कृषि क्षेत्रमा लगानी वृद्धि, आधुनिक प्रविधिको प्रयोग, गुणस्तरीय बिउ बिजन, पर्याप्त मलखाद, भरपर्दो सिँचाइ तथा सुनिश्चित बजार व्यवस्थापनलाई आजको अपरिहार्य आवश्यकताका रूपमा चित्रण गर्नुभयो। नागरिकको खाद्य सम्बन्धी मौलिक हकको प्रभावकारी कार्यान्वयनका लागि किसान मैत्री नीति र उत्पादनमुखी कृषि प्रणाली आवश्यक रहेको उहाँले स्पष्ट पार्नुभयो। आजका किसानहरू समयमै मल, बिउ, सिँचाइ तथा उचित मूल्य नपाउने समस्या र जलवायु परिवर्तनको चुनौतीबाट पीडित रहेकाले कृषि बीमा र उत्पादनमा आधारित प्रोत्साहन कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गर्न जरुरी रहेको उहाँले औँल्याउनुभयो। वर्षेनी धान तथा चामलको आयात बढ्दै जानु चिन्ताको विषय भएको भन्दै उहाँले उर्वर भूमि बाँझो राख्ने प्रवृत्तिको अन्त्य गर्न र युवा पुस्तालाई कृषिमा आकर्षित गरी खाद्यान्नमा आत्मनिर्भर बन्न सबै राजनीतिक दल, सरकार र सरकारवाला निकाय एकजुट हुनुपर्नेमा जोड दिनुभयो। प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका नेता जनार्दन शर्माले नेपालमा कम्युनिस्ट आन्दोलन जीवित नरहेको र केवल नेताहरू मात्र जीवित रहेको गम्भीर आरोप लगाउनु भएको छ। सोमबार पूर्व प्रधानमन्त्री झलनाथ खनालद्वारा लिखित वैज्ञानिक समाजवाद बहुदलीय जनवाद सम्बन्धी पुस्तक विमोचन कार्यक्रममा बोल्दै उहाँले वर्तमान अवस्थामा कम्युनिस्ट पार्टीको व्यापक पुनर्गठन अपरिहार्य भइसकेको बताउनुभयो। नेता शर्माले कुनै समय नेपालमा 70% वामपन्थी प्रगतिशील र देशभक्तहरूको विशाल जनमत रहेको स्मरण गराउँदै अहिले त्यो जनमत पूर्ण रूपमा विघटन भइसकेको दावी गर्नुभयो। कम्युनिस्ट पार्टीको नाम दिएर विगतमा गरिएका क्रियाकलाप र आजको अवस्थालाई हेर्दा आन्दोलन मृत प्राय बनेकोले यसलाई पुनर्जीवन दिन नयाँ अभियानको आवश्यकता रहेको उहाँको भनाइ थियो। उहाँले पार्टी पुनर्गठनका लागि पुरानै शैली नभएर वैज्ञानिक समाजवादी धाराको दृष्टिकोण, वैचारिक स्पष्टता, आर्थिक तथा सामाजिक रूपान्तरण र न्यायको दृष्टिकोणलाई मुख्य आधार बनाउनु पर्नेमा विशेष जोड दिनुभयो। विगतको समीक्षा गर्दै अबको कम्युनिस्ट आन्दोलनलाई सैद्धान्तिक र व्यवहारिक रूपमा सुदृढ बनाएर मात्र छरिएका वामपन्थी शक्ति र जनमतलाई पुनः एकीकृत गर्न सकिने स्पष्ट पार्नुभयो। नेपाली कांग्रेसले सस्तो लोकप्रियताका लागि संघीयता र संविधानको आधारभूत संरचना भत्काउन खोजे सरकार विरुद्ध सदनदेखि सडकसम्म प्रतिरोध गर्ने चेतावनी दिएको छ। राष्ट्रिय सभाको बैठकमा बोल्दै कांग्रेस सांसद रञ्जित कर्णले प्रधानमन्त्री बालेन शाहको कार्यशैलीमाथि गम्भीर प्रश्न उठाउनुभयो। उहाँले मैथिली भाषामा प्रश्न गर्दै सिंहदरबार बलियो भए पनि जनकपुर र कर्णालीको अधिकार खोसिएको आरोप लगाउनुभयो। सत्ता साझेदार दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रदेशसभा खारेज गर्ने प्रस्ताव ल्याएकोमा आपत्ति जनाउँदै कर्णले यो व्यवस्था जनसङ्घर्ष र बलिदानबाट प्राप्त भएको स्पष्ट पार्नुभयो। संघीय सरकारले कर्मचारी नपठाएर अधिकार मुठीमा कैद गरेर प्रदेशलाई असफल बनाउन खोजेको उहाँको तर्क थियो। सरकारलाई सुशासनमा असफल भएको, महँगी 7% नागेको र दैनिक 2500 युवा पलायन भइरहेको भन्दै उहाँले प्रत्यक्ष निर्वाचित कार्यकारीको एजेन्डा ल्याएर संविधान बदल्न खोजिएकोमा खबरदारी गर्नुभयो। संघीयता विरोधी गतिविधि सह्य नहुने उहाँको अडान थियो। राष्ट्रिय सभाका सांसदहरूले सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले बालबालिकाहरूलाई पार्टी सदस्यता दिएर संविधान र कानूनको ठाडो उल्लङ्घन गरेको भन्दै आपत्ति जनाएका छन्। सोमबारको बैठकको शून्य समयमा बोल्दै प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसदहरू चन्द्रबहादुर केसी र जगत तिमिल्सिनाले रासोपाले 18 वर्ष मुनिका 35,000 भन्दा बढी बालबालिकालाई पार्टी सदस्य बनाएकोमा आक्रोश पोख्नुभयो। सांसद केसीले एकातिर विद्यार्थी युनियनहरू खारेज गर्ने र अर्कोतिर आफ्नै पार्टीमा बालबालिकालाई सदस्य बनाएर हिँडाउने रासोपाको नीति विरोधाभासपूर्ण रहेको टिप्पणी गर्नुभयो। साथै उहाँले सुकुम्बासीहरूलाई लखेटेर विषयले बनाइएको भन्दै दुःख व्यक्त गर्नुभयो। अर्का सांसद तिमिल्सिनाले नेपालको संविधान, बालबालिका सम्बन्धी ऐन र अन्तर्राष्ट्रिय कानूनले समेत निषेध गरेको अवस्थामा रासोपालाई यस्तो कार्य गर्ने छुट कुनै हिसाबमा नभएको स्पष्ट पार्नुभयो। बालबालिकाको मानव अधिकार हनन हुने गरी चालिएको यो कदमप्रति गम्भीर ध्यानाकर्षण गराउँदै उहाँले तत्काल छानबिन र आवश्यक काम कारवाहीका लागि राष्ट्रिय मानव अधिकार आयोगसँग विशेष आग्रह समेत गर्नुभएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, कांग्रेस नेता रमेश लेखक र एमाले उपाध्यक्ष पृथ्वीशोभा गुरुङले 2082 भदौको घटना सम्बन्धी मानव अधिकार आयोगको प्रतिवेदन राजनीतिक पूर्वाग्रहबाट प्रेरित रहेको निष्कर्ष निकाल्दै प्रमाण माग गरेका छन्। आयोग सदस्य लिली थापा नेतृत्वको छानबिन समितिले प्रतिवेदन तयार पार्दा केही मुख्य व्यक्तिहरूलाई बचाएर आफूहरूलाई मात्र पश्चातापदर्शी कानून मार्फत फसाउन खोजेको भन्दै नेताहरूले आपत्ति जनाएका हुन्। ओलीको तर्फबाट नेता महेश बर्तौला र तत्कालीन गृहमन्त्री रमेश लेखक र सञ्चार मन्त्री पृथ्वीशोभा गुरुङले सूचनाको हक प्रयोग गरी आयोगमा छुट्टा छुट्टै निवेदन दर्ता गराएका छन्। उनीहरूले समितिको कार्यदेश, बयानको प्रतिलिपि, श्रव्य दृश्य सामग्री र अन्तिम प्रतिवेदनबाट 13-14 पेज हटाएको आशंका गर्दै सुरुवाती मस्यौदा समेत माग गरेका छन्। नेता ओलीले घटनामा आगजनी गर्ने र संवैधानिक अङ्ग कब्जा गर्न खोजेको अमुक व्यक्ति सामु आयोग नतमस्तक बनेको आरोप लगाउनु भएको छ। प्रतिवेदनमा तत्कालीन समयका अन्य उच्च पदस्थ अधिकारीहरूको भूमिकाबारे मौन बसेकोमा नेताहरूले गम्भीर प्रश्न उठाएका छन्। यता आयोगका सचिव मुरारी खरेलले भने कानून बमोजिम दिन मिल्ने कागजात उपलब्ध गराइने तर गोपनीयता र शान्ति सुरक्षामा खलल पुर्याउने सामग्री परम्परा अनुसार दिन नसकिने स्पष्ट पार्नु भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले असार 16 र 17 गते देशका विभिन्न स्थानमा भारी वर्षा तथा एक दुई स्थानमा धेरै भारी वर्षाको सम्भावना रहेको जनाउँदै आवश्यक पूर्वतयारी तथा सतर्कता अपनाउन आग्रह गरेको छ। प्राधिकरणले आइतबार सूचना जारी गर्दै मनसुनी गतिविधि बढेको बेला अकस्मात बाढी, पहिरो, कटान, गिग्रान बहाव र डुबानको जोखिम हुने भएकाले जोखिमयुक्त क्षेत्रका बासिन्दालाई सतर्क रहन अनुरोध गरेको हो। 2 दिन मधेस, कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका भूभागमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। प्राधिकरणले डुबान क्षेत्रका बासिन्दालाई सुरक्षित र उँचो स्थानमा जान तथा सुरक्षा निकाय, स्थानीय तह र स्वयंसेवकहरूलाई तयारी अवस्थामा रहन निर्देशन गरेको छ। प्रवक्ता शान्ति महतका अनुसार जोखिमयुक्त राजमार्गहरूमा सडक अवरोध हटाउन डोजर र एस्काभेटरहरू तयारी अवस्थामा राख्न आग्रह गरिएको छ। नागरिकहरूलाई बर्खा र बाढीको जानकारीका लागि 1155 र विपद सहयोग माग्न 1149, 100 र 1114 जस्ता हटलाइन नम्बरहरू प्रयोग गर्न प्राधिकरणले विशेष अनुरोध गरेको छ। मध्य प्रदेशका खुला सीमा नाकाबाट तस्करी व्यापक रूपमा बढेको गुनासो आएपछि गृहमन्त्री सुदन गुरुङ स्वयं भेष बदलेर बारा र पर्साको सीमावर्ती क्षेत्रको छड्के अनुगमनमा पुग्नु भएको छ। सुरक्षा निकायलाई कुनै पूर्व सूचना नदिई कालो चस्मा, क्याप, मास्क र हाफ पाइन्ट लगाएर मोटरसाइकलमा नाका पुग्नुभएका मन्त्री गुरुङलाई सुरुमा स्थानीयले चिन्न समेत सकेनन्। अनुगमनका क्रममा स्थानीय बासिन्दाले सीमामा हुने ठूला तस्करी सुरक्षाकर्मीकै संरक्षण र मेलोमतमा चलिरहेको तर घरायसी सामान ल्याउने सर्वसाधारणलाई दुःख दिने गरेको गम्भीर गुनासो राखेका थिए। 20 घण्टासम्म गृहमन्त्रीको यस्तो गोप्य भ्रमणबारे जिल्ला सुरक्षा समिति र स्थानीय प्रहरी प्रशासन पूर्ण रूपमा बेखबर रहँदा सुरक्षा संयन्त्रभित्र ठूलो तरङ्ग उत्पन्न भएको छ। पछिल्लो समय मधेसका नाकाहरूबाट ठूलो परिणाममा फर्सीको बिउ तस्करी भइरहेको घटना र प्रहरीभित्रैको अनुशासन संकटका बीच मन्त्री आफै मैदानमा उत्रिनु भएको हो। साझा सीमा र विमानस्थलमा बारा र पर्साका सुरक्षा प्रमुखहरूलाई बोलाएर मन्त्री गुरुङले तस्करी र राजस्व चुहाट नियन्त्रणका विषयमा कडा निर्देशन दिएपछि सुरक्षा निकायले सीमा नाकामा सक्रियता बढाउँदै लाखौंको अवैध सामान बरामद गर्न सुरु गरेको छ। नेपालको उत्तरी नाका रसुवा गढी स्थित मितरी पुलबाट 2 दिनका लागि सार्वजनिक मालवाहक सहरी साधनको आवजातमा रोक लगाइएको छ। अघिल्लो वर्षको असार 24 गते आएको लेन्देखोला बाढीले पक्की पुल बगाएपछि तत्काल यातायात सुचारू गर्न त्यहाँ बेली ब्रिज जडान गरिएको थियो। आगामी बर्खायाममा उक्त बेली ब्रिजबाट सहरी साधन चलाउन मिल्ने वा नमिल्ने भनी प्राविधिक परीक्षण गर्नका लागि आज र भोलि यातायात सञ्चालनमा रोक लगाइएको रसुवाका प्रमुख जिल्ला अधिकारी राजेश पन्थीले जानकारी दिनुभयो। यो रोक केवल नेपालबाट केरुङ जाने र केरुङबाट नेपाल भित्रिने मालवाहक सहरी साधनका लागि मात्र चिनिया सुरक्षाकर्मीले लगाएका हुन्। स्थानीय बासिन्दा र मानसरोवर कैलाश जाने यात्रुहरूको आवजात भने कुनै असहजता नहुने प्रमुख जिल्ला अधिकारी पन्थीले स्पष्ट पार्नुभयो। पुलको प्राविधिक परीक्षण सकिए लगत्तै यातायात सेवा पूर्ववत रूपमा सञ्चालन हुने इलाका प्रहरी कार्यालय टिमुरेका प्रहरी निरीक्षक विक्रम कुँवरले जानकारी दिनुभयो। नेपाली बजारमा सोमबार सुन र चाँदीको मूल्यमा गिरावट आएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुनको भाउ तोलामा 1400 रुपियाँले घटेको छ। यससँगै आज छापाल सुन प्रति तोला 2,82,400 रुपियाँ कायम भई कारोबार भइरहेको महासंघले जनाएको छ। अघिल्लो दिन आइतबार सुन प्रति तोला 2,83,800 रुपियाँमा खरिद बिक्री भएको थियो। एक साताको अवधिमा मात्रै सुनको भाउ 6,300 रुपियाँले ओह्रालो लागेको छ। गत सोमबार नेपाली बजारमा सुनको मूल्य प्रति तोला 2,88,700 रुपियाँ तोकिएको थियो। त्यस्तै सोमबार चाँदीको मूल्य पनि तोलामा 15 रुपियाँले घटेको छ। अघिल्लो दिन प्रति तोला 4,325 रुपियाँमा कारोबार भएको चाँदी आज 4,310 रुपियाँ कायम भएको छ। अन्तर्राष्ट्रिय बजारमा आज सुन प्रति औंस 4,054 अमेरिकी डलरमा कारोबार भइरहेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले प्रस्तावित कम्पनी ऐन 2083 को मस्यौदामा समावेश गरेको शेयर कारोबारमा थप 1% शुल्क लिने व्यवस्था हटाउने प्रक्रिया सुरु गरेको छ। 25 लाख रुपियाँभन्दा बढीको शेयर हस्तान्तरण वा खरिद बिक्री गर्दा 1% शुल्क बुझाउनु पर्ने व्यवस्थाको चौतर्फी विरोध भएपछि मन्त्रालय यो निर्णयमा पुगेको हो। मस्यौदामा उल्लेखित यस प्रावधानप्रति धेरै नकारात्मक सुझाव आएकाले उक्त व्यवस्था नै परिमार्जन गर्न लागि मस्यौदा निर्माण समितिकी सदस्य एवं सहसचिव कल्पना श्रेष्ठले बताउनुभयो। सरकारवालाहरूको सुझाव अनुसार मस्यौदा परिष्कृत गरेपछि मात्र कानून मन्त्रालय पठाइनेछ। हाल लगानीकर्ताले धितोपत्र बोर्ड र ब्रोकरलाई मात्र विभिन्न किसिमका सेवा शुल्क र कमिसन बुझाउँदै आएका छन्। यता नयाँ कम्पनी ऐनको मस्यौदामा 1% हस्तान्तरण शुल्क प्रस्ताव गरिएको चर्चाले शेयर बजारमा नकारात्मक प्रभाव पारेको छ। सोमबार नेप्से परिसूचक 16.54 अङ्कले घटेर 2632 अङ्कमा कायम भएको छ। लगातार छैटौं दिन घटेको बजारमा आज दिनभर 2 अर्ब 67 करोड रुपियाँका बराबरको शेयर कारोबार भएको छ।
धनकुटाको साँगुरी गढी गाउँपालिका 6 कोलबोटीबाट अवैध लागु औषध गाँजासहित करिब 775 किलोग्राम सहित एक ट्रक चालक पक्राउ परेका छन्। धनकुटाबाट धरानतर्फ जाँदै गरेको को 1 ख 4635 नम्बरको मिनी ट्रकलाई इलाका प्रहरी कार्यालय भेडेटारको टोलीले सोमबार बिहान जाँच गर्दा उक्त परिणामको अवैध गाँजा फेला परेको प्रहरीले जनाएको छ। प्रहरीले ट्रक चालक सुनसरी इटहरी बस्ने 33 वर्षीय परीक्षण कुँवरलाई नियन्त्रणमा लिएको हो। ट्रकको ढालाभित्र प्लास्टिकमा सेतो टेपले प्याक गरिएका 25वटा पोकामा गाँजा लुकाइएको अवस्थामा बरामद गरिएको थियो। यसैगरी बाँकेमा आफ्नै दाइको हत्या गरेको अभियोगमा अर्का एकजना युवकलाई प्रहरीले सोमबार बिहान पक्राउ गरेको छ। बाँकेको कोहलपुर नगरपालिका 4 गोह बस्ने 20 वर्षीय विनोद चौधरीले आफ्ना 25 वर्षीय दाई मनोज चौधरीलाई आइतबार राति कुटपिट गरी हत्या गरेका थिए। त्यसपछि फरार भएका विनोदलाई इलाका प्रहरी कार्यालय कोहलपुर र प्रहरीबिट मदनचोकबाट खटिएको संयुक्त टोलीले पक्राउ गरेको हो। दुवै घटनाबारे प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। प्रहरीले देशका विभिन्न स्थानबाट अवैध लागु औषध सहित 23 जनालाई पक्राउ गरेको छ। सुनसरीको धरान र इटहरीबाट नियन्त्रित औषध तथा खैरो हेरोइनसहित दिल्लीराम थापा, सुजित थापा, दिलीप चौधरी र मनोज काफले पक्राउ परेका छन्। झापाबाट दिनेश कुमार चौधरी ब्राउन सुगर सहित तथा कैलालीको अत्तरियाबाट 1 किलो 236 ग्राम चरेसहित धर्मधामी पक्राउ पर्नुभयो। त्यस्तै उदयपुरको लालपत्ताबाट 980 ट्याब्लेट औषधिसहित दीपकराज पोखरेल र पुरन मगर पक्राउ परेका छन्। मोरङ, बर्दिया र ललितपुरबाट पनि ब्राउन सुगर र ट्रामाडोल सहित क्रमशः विकुल राई, सरोज कुमार थारू, सुभाष चौधरी र साहिल लामा सहित अन्य अभियुक्त पक्राउ परेका छन्। उनीहरूको साथबाट विभिन्न मोटरसाइकल र नगद रकम समेत प्रहरीले बरामद गरेको छ। कास्कीको पोखराबाट सुमन लामा र निशान बोलखे सहित 3 जना गाँजा र टापेन्डा डोल सहित समातिएका छन्। धनकुटाको लोम्फाङजुङबाट 20 किलो गाँजासहित विशेष राई पक्राउ परेका छन्। यस्तै पर्सा, भक्तपुर र कञ्चनपुरबाट पनि खैरो हेरोइन तथा गाँजासहित अन्य आरोपीहरू नियन्त्रणमा आएका छन्। पक्राउ परेका सबैमाथि प्रहरीले थप कानुनी अनुसन्धान अघि बढाएको छ। सहआयोजक क्यानाडाले दक्षिण अफ्रिकालाई रोमाञ्चक खेलमा पराजित गर्दै पहिलो पटक विश्वकपको अन्तिम 16मा पुगेर नयाँ इतिहास रचेको छ। खेलको इन्जुरी समयको दोस्रो मिनेटमा स्टेफन स्टाकियोले गरेको उत्कृष्ट निर्णायक गोल नै क्यानाडालाई 1-0को ऐतिहासिक जित दिलाउन सफल बन्यो। यस जितसँगै क्यानाडा विश्वकपको नकआउट चरणमा पुग्ने पहिलो राष्ट्र बनेको छ। यसअघि विश्वकपमा आफ्ना सबै 6 खेल हारेको क्यानाडाका लागि यो प्रतियोगिता निकै सुखद साबित भएको छ। गत जुन 18मा कतारलाई 6-0ले हराएर पहिलो जित दर्ता गरेको क्यानाडाले अब आगामी जुलाई 4मा ह्युस्टनमा नेदरल्यान्ड्स वा मोरक्कोसँग प्रतिस्पर्धा गर्नेछ। यस ऐतिहासिक जितपछि प्रशिक्षक जेसी मार्सले टोलीका खेलाडीहरूको हौसला बढाए। क्यानाडाका लागि स्टार विङ्गर अल्फोन्सो डेभिसको पुनरागमन महत्त्वपूर्ण रह्यो। चोटका कारण समूह चरण गुमाएका उनले मैदान छिरेर प्रभाव जमाए। अर्कोतर्फ समूह 1 को दोस्रो स्थानमा रहेको दक्षिण अफ्रिकाले सोचे जस्तो प्रदर्शन गर्न सकेन। पुरै खेलमा एउटा मात्र प्रहार गर्न सकेको दक्षिण अफ्रिका अतिरिक्त समयतर्फ खेल तान्ने रणनीतिमा मात्र सीमित बनेको थियो। फ्रान्सको उत्तरपूर्वी सहर टम्बिलिनमा आइतबार प्यारासुट परीक्षणका लागि प्रयोग हुने एउटा सानो विमान दुर्घटनाग्रस्त हुँदा 11 जनाको मृत्यु भएको छ। नान्सी एसए विमानस्थलबाट उडेको केही बेरमै विमान धावन मार्गबाट करिब 300 मिटर पर खसेको हो। दुर्घटनाग्रस्त उक्त विमान एकजना पाइलट, 5 जना प्रशिक्षार्थी प्यारासुटिस्ट र 5 जना प्रशिक्षकहरू सवार रहनु भएको थियो। विमान उचाइ लिँदै गर्दा अचानक इन्जिनको आवाज बन्द भएर सिधै जमिनतर्फ खसेको प्रत्यक्षदर्शीले बताएका छन्। फ्रान्सका गृहमन्त्री लरेन नुनेजका अनुसार केही प्रशिक्षार्थीहरूका परिवारका सदस्यहरूले विमानस्थलमै आफ्नै आँखा अघि यो भयानक दुर्घटना देख्नु भएको थियो। दुर्घटना हुनुअघि विमानमा आगलागी, विस्फोट वा अन्य कुनै असामान्य संकेतहरू देखिएका थिएनन्। विमानको भग्नावशेष आवासीय क्षेत्र र किनमेल केन्द्र नजिकैको साइकल लेनमा छरिएको छ। क्षेत्रीय प्रिफेक्ट इभ सेगुईले विमान केही मिटर यताउता भएको भए आसपासका घरहरूमा ठूलो मानवीय क्षति हुने बताउनुभयो। जर्मनीमा दर्ता भएको उक्त एक इन्जिनयुक्त विमान दुर्घटनाको वास्तविक कारण पत्ता लगाउन अधिकारीहरूले अनुसन्धान सुरु गरेका छन्। भेनेजुएलामा शक्तिशाली भूकम्पपछि भत्किएको अपार्टमेन्टको भग्नावशेषबाट एक आमा र उनको 18 दिनको शिशुको सकुशल उद्धार गरिएको छ। 8औं तलाबाट भवनसँगै खसेकी दयाना पाटिनोले आफ्नो नवजात छोरा जुआन डेभिडकै कारण जीवित रहने प्रेरणा मिलेको बताउनुभयो। यो हृदयविदारक उद्धारको भिडियो अहिले सामाजिक सञ्जालमा आशाको प्रतीकका रूपमा भाइरल बनेको छ। कम्प्याक्ट कंक्रिट मुनि खुट्टा च्यापिएको अवस्थामा दयानाले धैर्यता राखिरहनुभयो। नजिकै आवाज सुन्दा मात्र चिच्याउने रणनीति अपनाएकी उहाँलाई आफ्नै भाइले ढाडस दिँदै उद्धार टोलीको सहयोगमा बाहिर निकाल्न सफल हुनुभयो। दयानाको खुट्टामा चोट लागे पनि शिशु भने सामान्य चोटपटक सहित पूर्ण सुरक्षित रहनु भएको छ, जसलाई चिकित्सकहरूले ठूलो चमत्कार मानेका छन्। भूकम्पमा श्रीमती र छोरा गुमेको ठानेका श्रीमान गेर्सनले उनीहरूलाई पुनः पाउँदा आफ्नो नयाँ जीवन सुरु भएको महसुस गर्नुभयो। बुधबार गएको दुईवटा शक्तिशाली भूकम्पले हालसम्म 1450 जनाको ज्यान लिइसकेको छ। घरबारबिन बनेको यो परिवार आफ्नो कुकुर हराएकाले चिन्तित भए पनि भविष्यप्रति आशावादी हुँदै पुनर्जीवन सुरु गर्ने दृढता व्यक्त गर्दछ।
साउदी अरेबियाको सरकारी तेल कम्पनी अरामको एउटा हेलिकप्टर खाडी तट स्थित रस तनुरा क्षेत्रमा आइतबार बिहान दुर्घटनाग्रस्त भएको छ। यस दुखद दुर्घटनामा परेर हेलिकप्टरमा सवार सबै 14 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सका अनुसार साउदी सरकार र सम्बन्धित निकायहरूले दुर्घटनाको वास्तविक कारण पत्ता लगाउन पूर्ण अनुसन्धान गरिरहेका छन्। यो दुर्घटना अमेरिका र इरान बीचको अन्तरिम युद्धविरामपछि मध्य पूर्वमा तेल निर्यात फेरि बढिरहेका बेला भएको हो। विश्वकै सबैभन्दा ठूलो तेल निर्यातकर्ता साउदी अरेबियाले हालैका दिनमा तेल तथा ग्यास उत्पादन र निर्यातलाई तीव्र रूपमा अगाडि बढाइरहेको छ। घटनाबारे साउदी अरामको कम्पनीले भने तत्काल आधिकारिक रूपमा कुनै प्रतिक्रिया दिएको छैन। कम्पनीले विगत 4 महिनादेखि रोकिएको रस तनुरा टर्मिनलबाट कच्चा तेल लोड गर्ने कार्य गत शुक्रबारदेखि मात्रै पुनः सुरु गरेको थियो। रस तनुरा स्ट्रेट अफ हर्मुजको पश्चिममा पर्ने खाडी क्षेत्रकै प्रमुख तेल निर्यात केन्द्र मध्ये एक मानिन्छ। औद्योगिक गतिविधि बढेको केही दिनमै भएको यस हवाई दुर्घटनाले तेल क्षेत्रमा शोक छाएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनको लामो दूरीको ड्रोन आक्रमणका कारण रुसले इन्धन अभाव सामना गरिरहेको स्वीकार गर्नुभएको छ। युक्रेनी ड्रोन प्रहारले तेल प्रशोधन केन्द्रहरूमा क्षति पुर्याएपछि धेरै क्षेत्रहरूमा पेट्रोलका लागि सीमित कोटा लागू गरिएको छ। सरकारी टेलिभिजन अन्तर्वार्तामा पुटिनले पूर्वाधारमा भएका यी आक्रमणले समस्या सिर्जना गरेको स्पष्ट पार्नुभयो। यो अभाव गम्भीर नरहेको दावी गर्दै पुटिनले इन्धन आपूर्ति पुनर्बहाली गर्न सरकार लागि परेको बताउनुभयो। युक्रेनले मस्कोदेखि उराल पर्वतसम्मका रुसी प्रशोधन केन्द्रहरूमा प्रहार गर्न स्वदेशमै विकसित ड्रोन प्रविधिको प्रयोग गरेको छ। यस आक्रमणका लागि अमेरिकी खुफिया निकायले सूचना दिएको र रुसको हवाई रक्षा प्रणाली छल्न सहयोग गरेको विश्वास गरिन्छ। युक्रेनले सन् 2014मा रुसले कब्जा गरेको क्राइमिया टापुमा समेत प्रहार तीव्र पारेको छ, जसले त्यहाँको जनजीवन प्रभावित बनाएको छ। युद्ध मैदानमा रुसको प्रगति सुस्त भइरहेका बेला युक्रेनले रुसी इन्धन क्षेत्रमा प्रहार बढाएर मस्को ठूलो कमजोरी उजागर गरिदिएको छ। युक्रेनी प्रविधिको विकासले रुसको तेल उत्पादनमा धक्का लागेको छ। आजका लागि अन्तिम समाचार। लगातार 4 दिनसम्मको भीषण आक्रमण र प्रति आक्रमणपछि अमेरिका र इरान अन्ततः सैन्य गतिविधि रोक्न सहमत भएका छन्। खाडी क्षेत्रमा तत्कालका लागि द्वन्द्व रोक्दै स्ट्रेट अफ होर्मुज विवाद समाधानका लागि दुवै देश मंगलबार कतारमा ऐतिहासिक वार्तामा फर्किने निर्णयमा पुगेका हुन्। यससँगै यो मार्गबाट जहाज आवाजात पुनः सञ्चालन हुने तयारी सुरु भयो। यो सहमति हुनु अघि दुवै देशबीच तनाव निकै चरम अवस्थामा पुगेको थियो। इरानले आइतबार बिहान कुवेत र बहराइन स्थित अमेरिकी सैन्य अड्डाहरूमा मिसाइल र ड्रोन प्रहार गरेको दावी गरेको छ। अमेरिकी अधिकारीहरूले भने आफ्नो सैन्य संरचना लक्षित भएको पुष्टि गरे पनि कुनै सैनिकको मृत्यु र ठूलो क्षति नभएको कुरा स्पष्ट पारेका छन्। तनाव उत्कर्षमा पुगेका बेला अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई कडा सैन्य चेतावनी दिनुभएको थियो। नयाँ सहमतिसँगै कतारमा हुने आगामी छलफलले दुई देशबीचको स्ट्रेट अफ होर्मुज विवाद, इरानको आणविक कार्यक्रम तथा समग्र क्षेत्रीय सुरक्षा सम्बन्धी पुराना समस्याहरू समाधान गर्नका निम्ति एउटा नयाँ र सकारात्मक बाटो खोल्ने पूर्ण अपेक्षा गरिएको कुरा उल्लेख गरिएको छ।
अब कम्युनिस्ट आन्दोलन अल्मलियो, वैचारिक रूपले अल्मलियो, राजनीतिक रूपमा गन्जागोलमा गयो र साङ्गठनिक रूपले त अब नोकरशाही एउटा तन्त्रमा फेरियो र विघटन भयो। मलाई लाग्दैन आज कम्युनिस्ट आन्दोलन यहाँ जीवित छ। कम्युनिस्ट आन्दोलनमा लागेका नेताहरू जीवित हो हामी है, कम्युनिस्टमा समर्थन गरेका जनता हो, तर कम्युनिस्ट आन्दोलन विघटन भइसकेको छ। यो विघटित अवस्थामा नयाँ ढङ्गले पुनर्गठित गर्ने एउटा नयाँ अभियानको आवश्यकता छ। 70% जनमत थियो देशभक्त प्रगतिशील र वामपन्थीहरूको, आज त्यो जनमत घटेर कहाँ पुगेको छ त्यसले पनि स्पष्ट गर्दछ। पार्टीहरूको आजको अवस्था हेऱ्यो भने कम्युनिस्ट पार्टी नाम दिएर हामीले जे जे गर्यौँ त्यसको आज अवस्था के छ भनेर हेऱ्यो भने कम्युनिस्ट आन्दोलन जीवित छैन नेपालको सन्दर्भमा। यसलाई पुनर्जीवन दिनका लागि पुनर्सङ्गठन आवश्यक छ, पुनर्गठन आवश्यक छ। त्यो पुनर्गठन भनेको वैचारिक रूपले होइन, त्यसलाई वैज्ञानिक समाजवादी एउटा धाराका दृष्टिकोणले पुनर्गठित गरेर समाजवादी वामपन्थी एउटा आन्दोलनलाई एकताबद्ध गर्नुपर्ने आवश्यकता छ। त्यसलाई सङ्गठनात्मक रूपले, त्यसलाई विधि पद्धतिको दृष्टिकोणले, त्यसलाई आर्थिक र सामाजिक न्यायका दृष्टिकोणले हामीले कसरी पुनर्गठन गर्छौँ भन्ने महत्त्वपूर्ण कुरा हो। यी कुराहरूको अझ विस्तृत अध्ययन लेखन आवश्यक छ। यो पहिलो मतलब वैज्ञानिक समाजवादी बहुदलीय जनवाद भन्ने किताबले थालनी गरेको छ। भावी दिनहरूमा झलनाथ कमरेडकाहरू तत् आवश्यकतालाई पूर्ति हुने प्रकाशनहरू आउनेछन् भन्ने म आशा गर्दै उहाँलाई हार्दिक शुभकामना पनि दिन चाहन्छु। यो किताब प्रकाशनको बारेमा बधाई पनि व्यक्त गर्न चाहन्छु।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।